काठमाडौँको त्रिपुरेश्वर नागढुङ्गा सड़क विस्तारमा भएको ढिलाइले सर्वसाधारणलाई शास्ति। सड़कका खाल्डाखुल्डी पुर्ने काम समेत सन्तोषजनक नभएको जनगुनासो। योगदानमा आधारित सामाजिक सुरक्षा विधेयक 2074 पारित। विधेयकमा आधारभूत शिक्षा, स्वास्थ्य र सामाजिक सहयोगको व्यवस्था। जेरुसलेमको मुख्यद्वारमा अझ परिष्कृत उपकरण जडान गर्ने इजरायली निर्णयको मुस्लिम समुदायद्वारा व्यापक विरोध। इजरायलमा संघर्ष जारी। र आईसीसी अन्डर 19 एसियाली विश्वकप छनौट अन्तर्गत नेपाल र अफगानिस्तान बीच प्रतिस्पर्धा। अफगानिस्तानद्वारा नेपाल समक्ष 196 रनको लक्ष्य प्रस्तुत। नमस्कार, नेपाल टेलिभिजनको समाचारमा यहाँहरूलाई स्वागत छ। म मनिषा घिमिरे। समाचार विस्तारमा। राजधानी शहर काठमाडौँ प्रवेशको मुख्य सड़क त्रिपुरेश्वर नागढुङ्गा विस्तारको काम भइरहेको ढिला सुस्तीले सड़क प्रयोगकर्ता हैरान छन्। बिग्रिएका सड़कले सर्वसाधारण र सवारी चालकहरूलाई समस्या छ। सड़कमा हुने हिलो र धुलोले आवागमनमा मात्र नभएर स्थानीय जोखिममा पनि छन्। रिपोर्ट।
राजधानीलाई अन्य जिल्लाहरूसँग जोड्ने प्रमुख नाका नागढुङ्गादेखि त्रिपुरेश्वरसम्मको सड़क विस्तार गर्नका लागि 2 वर्ष अघि सम्झौता भएको थियो। सम्झौता अनुरूप काम भएको भए सड़क हुँदै राजधानी भित्रने र बाहिरिने सवारी साधन र यात्रुहरूले कुनै शास्ति भोग्नु पर्ने थिएन। तर विस्तारका नाममा भत्काएर अलपत्र छोडिएको यो सड़क अहिले लाखौंको पीड़ा बनेको छ। सम्झौता सम्पन्न भएदेखि हालसम्म सड़कको 2/3 काम भइसक्नुपर्ने हो। तर यस अवधिमा मुस्किलले 25% मात्र काम भएको सड़क विस्तार आयोजनाका अधिकारीहरू नै स्वीकार्दछन्। सड़क निर्माणमा भइरहेको ढिलाइका पछाडि सम्बन्धित कार्यालयको व्यवस्था, सरकारवाला निकायहरूबीच समन्वयको अभाव र स्थानीयको अवरोध प्रमुख कारण बनेका छन्। सड़कको मुखमै पर्ने त्रिपुरेश्वर स्थित उद्योग विभागको भवन नभत्काइएका कारण सड़क विस्तार हुन सकेको छैन। यसैगरी विद्युत प्राधिकरण र नेपाल टेलिकमका पोल र तारहरू पनि विस्तार गर्नुपर्ने सड़कमा अझै यत्तिकै छाडिएको छ। यसैगरी खानेपानीका पाइप, ढल निकास व्यवस्थापन लगायतमा देखिएको ढिला सुस्तीले सड़क विस्तारमा खासै प्रगति हुन सकेको छैन। सड़क विस्तारमा स्थानीयको अवरोधले थप समस्या थपेको छ। सड़क विस्तारको विरुद्धमा स्थानीयले अदालतमा मुद्दा समेत हालेका छन्। अदालतबाट स्टे अर्डर लिएर बसेका स्थानीयले सड़क निर्माणको प्रगतिबारे जानकारी लिन शहरी विकास मन्त्री प्रभु शाहको नेतृत्वमा सोमबार थाङकोट पुगेको उच्च स्तरीय टोली सामु मुआवजा नदिई जनताको घर भत्काउन नदिने बताए। ऐन कानून विपरीत जनताको सम्पत्ति लिन खोजेको आरोपमा काठमाडौँ उपत्यका विकास प्राधिकरणका प्रमुख आयुक्त भाइकाजी तिवारी विरूद्ध नाराबाजीमा उत्रिएका स्थानीय र अनुगमन टोलीका प्रतिनिधिबीच बीच सड़कमै चर्काचर्की समेत भयो।
85 मिटर लिनुहोस्, हामी दिन तयार छौँ, तर सुकुम्बासी हुने भयौँ कि हामी, अन्याय भयो हामीलाई, त्यति मात्रै हो हाम्रो।
एउटा 200 मिटरै ल्याओस् न, केही प्रब्लम छैन। सर, मैले हजुरसँग भन्नु खोजेको, तपाईँ चुप लाग्नुहोस्, तपाईँसँग केही कुरा छैन। तपाईँ जबरजस्ती काम गरिरहनु छ, तपाईँ चुप लागेर बस्नुहोस्।
मन्त्रीज्यूसँग कुरा गरेर तपाईँसँग।
कुरा के छ त भन्दाखेरि नियम अनुसार के छ, अब बाटो बढाउने सिलसिलामा 25 मिटर बढाउनुहोस्, 100 मिटर बढाउनुहोस्, केही प्रब्लम छैन। तर गभर्मेन्टको नियम के छ, गभर्मेन्टले क्षतिपूर्ति तिर्नुपर्ने हो कि होइन? यदि तिर्नु पर्छ भने तिर्नुहोस्। बागमतीको तिरमा बस्नेहरूलाई चाहिँ हटाउन नसक्ने सुकुम्बासीहरूलाई, हामीलाई त यहाँ सुकुम्बासी बनाउने।
करिब 1.5 महिना अघि मात्र पनि यो सड़कको निर्माण प्रगतिबारे प्रधानमन्त्री कार्यालयका सचिवको नेतृत्वमा अनुगमन गरिएको थियो। त्यस अघि पनि पटक पटक उच्च स्तरीय अनुगमन सम्पन्न भइसकेका छन्। तर अनुगमनका क्रममा दिएका निर्देशनको सरकारवालाहरूले पालना नगर्दा भने सड़क विस्तार जहाँको तहीँ अड्किएको छ। क्यामेरामा विनिता रिजालका साथमा सुरेन्द्र पौडेल, नेपाल टेलिभिजन, काठमाडौँ।
काठमाडौँ उपत्यकाको सड़कको अवस्थाबाट सर्वसाधारण हैरान छन्। खास गरी विभिन्न निकायले सड़क खन्ने बेलामा त्यसलाई व्यवस्थित नगर्दा सर्वसाधारणलाई समस्या हुने गरेको छ। यसैबीच प्रधानमन्त्रीको निर्देशनपछि काठमाडौँ उपत्यकाभित्र सड़कका खाल्डाखुल्डी पुर्ने काम भइरहेको छ। प्रधानमन्त्रीले 15 दिनभित्र खाल्डाखुल्डी पुरिसक्न निर्देशन दिनुभएको एक हप्ता बितिसक्दासम्म पनि काम गराई भने सन्तोषजनक नभएको शहरवासीको भनाइ छ।
प्रधानमन्त्री शेरबहादुर देउवाले काठमाडौँका सड़कका खाल्डा 15 दिनभित्र पुरिसक्ने निर्देशन दिएको 8 दिन पूरा हुँदा पनि अधिकांश सड़कको अवस्था जस्ताको तस्तै छ।
राजधानीका सड़कका खाल्टाबाट मृत्युकै जोखिम बढेपछि प्रधानमन्त्री शेरबहादुर देउवाले 15 दिनभित्र खाल्टा पुर्न निर्देशन दिनुभएको थियो। तर प्रधानमन्त्रीको निर्देशन बमोजिम सड़कका खाल्टा पुर्ने काम अघि नबढेको सर्वसाधारणको गुनासो छ। हिलो र धुलोका कारण सड़कमा हिँड्नै नसक्ने अवस्था आउँदा पनि सरकार जिम्मेवार नबनेको उनीहरूको गुनासो छ।
गाडी तल छुन्छ, खाल्टा धेरै खाल्टा तनाव भइरहेछ, पानी त्यस्तै छ, बाटो कहीँ ढलहरू निकास छैन।
त्यो व्यवसाय त 5-6 महिना भइसक्यो, भाडा तिर्नै सकेको छैन। अब धुलोमा धुलो हुँदाखेरि पानी परेर यहाँ पुरै जमेर हिँड्न सकिँदैन। अनि घाम लाग्दाखेरि धुलोले यहाँ हिँड्ने हामी बस्न पनि सक्दैनौँ र अब अरू मान्छेहरू पनि बस्न सक्दैन।
कहीँ केही भएको छैन कामहरू। अब यही बाटो पनि तपाईँ यो असार महिनामै पिच हुन्छ भन्ने बाटो हो, अहिलेसम्म भएको छैन। यही बाटो पनि अब हामी जानै नसक्ने अवस्था छ यो बाटो पनि।
सड़कका खाल्टा पुर्न खानेपानी तथा सरसफाई, संघीय मामिला तथा स्थानीय विकास र भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिवलाई निर्देशन दिइएको थियो। तीनवटा मन्त्रालयले काम विभाजन गरेर अगाडि बढाएको मन्त्रालयको भनाइ छ। प्रधानमन्त्रीको निर्देशन अनुरूप खानेपानी तथा सरसफाई मन्त्रालयले 60% भन्दा बढी काम सम्पन्न गरिसकेको मन्त्रालयका सचिव भीम उपाध्यायको भनाइ छ।
यो सडक विभाग हाम्रो खानेपानी मन्त्रालयमा कार्य विभाजन भएको छ। खानेपानी मन्त्रालयले मेलम्चीको कारणले, पाइपलाइनको कारणले जहाँ जहाँ अप्ठ्यारो भएको छ त्यहाँ हामीले गर्यौँ र बाँकी चाहिँ सडक विभागले गर्छ, सडकमा सडक विभागले गर्छ।
राजधानीका व्यस्त सड़कका बीचबीचमा परेका ठूला ठूला खाडलले सवारी साधन गुड्न सास्ती मात्रै होइन, यिनै खाडलका कारण दैनिक दुर्घटना समेत हुने गरेका छन्। लामो समयदेखि सड़क भत्काएर अलपत्र छोड्ने र पक्की सड़क बीचबीचबाट खन्ने कार्यले सड़कको दायाँ बायाँ व्यापार व्यवसाय गर्ने सवारी चालक र पैदल यात्रीहरू सबैभन्दा बढी मारमा परेका छन्। घाम लाग्दा धुलोको कुहिरी मण्डल र पानी पर्दा सड़क धान खेत जस्तै हुने गरेका छन्। क्यामेरामा पुरुषोत्तम घिमिरे र शिव पङ्गेनीका साथ सुभद्रा गौतम, नेपाल टेलिभिजन, काठमाडौँ।
पुनः छोटो विश्राम, त्यसपछि बाँकी समाचार। विश्रामपछि पुनः समाचारतर्फ। नेपाली कंग्रेस केन्द्रीय कार्य समितिको हिजो सम्पन्न बैठकले व्यवस्थापिका संसदमा विचाराधीन रहेको संविधान संशोधन विधेयक पूर्व सहमति अनुरूप पेश गरी पारित गर्ने निर्णय गरेको छ। पार्टी कार्यालयमा बसेको बैठकमा विधेयक पारित गरी संविधानको स्वीकार्यता विस्तार गर्न र आगामी सबै तहका निर्वाचनको वातावरण सहज बनाउन प्रमुख प्रतिपक्ष नेकपा एमाले लगायत सबै राजनीतिक दलहरूलाई अपील गर्ने निर्णय पनि गरेको छ। यसैगरी बैठकमा निर्वाचनमा उम्मेद्वारी चयनमा ढिलाइ, आन्तरिक द्वन्द, असन्तुष्टि व्यवस्थापन गर्न समयको अभाव र पार्टीकै साथीहरूबाट असहयोग र अन्तर्घात भएका कारण निर्वाचनमा अनपेक्षित परिणाम आएको पनि जनाइएको छ। पार्टीका उम्मेद्वारलाई असहयोग गर्ने पार्टी सदस्यहरूलाई पार्टीको विधान र नियमावली बमोजिम आवश्यक कार्यवाहीका लागि आन्तरिक प्रक्रिया प्रारम्भ गर्ने निर्णय पनि हिजोको बैठकले गरेको छ।
पूर्णता दिने कुराहरू जस्ता सामान्य तत्काल गर्नुपर्ने कुराहरूमा कुनै अलमल नराख्ने। साना पार्टीलाई ल्याउनु पर्ने छ भने त्यो पार्टीलाई ल्याउने बेलामा अहिले बरु पठाएको मान्छेलाई फिर्ता बोलाउन के हो र? अहिले बनाऊ सरकार, साना पार्टीलाई ल्याउनु पर्छ फिर्ता बोलाउँ, त्यस्तो कुनै पनि कुरामा अलमल नराखौँ र तत्कालै यी सबै कुराहरूलाई गरेर सम्पूर्ण शक्तिका साथमा यो इलेक्सनमा जुटौँ। र योभन्दा अघिल्लो निर्वाचनमा पार्टीकै उम्मेद्वारप्रति राजनीतिक अपराध गर्नेहरूले छुट पाइराख्छन् भन्ने भयो भने दुई नम्बरमा पनि त्यो कुरा दोहोरिन्छ। त्यही अनुशासन समिति बनाएर यो सन्दर्भमा पनि गर्ने कामहरू अगाडि बढाउँ भन्ने हाम्रो सुझाव।
व्यवस्थापिका संसदले योगदानमा आधारित सामाजिक सुरक्षा विधेयक 2074 पारित गरेको छ। संसदको बैठकमा श्रम तथा रोजगार मन्त्री फर्मुला मन्सुरले विधेयक पारित गरियोस् भनी गर्नुभएको प्रस्ताव बहुमतले पारित भएको छ। यसैगरी मन्त्री मन्सुरले राष्ट्रपति तथा उपराष्ट्रपतिको पारिश्रमिक तथा सुविधा सम्बन्धी विधेयक 2074 प्रस्तुत गर्नुभयो। संसदको बैठकको शून्य तथा विशेष समयमा सांसदहरूले उठाउनुभएका प्रश्नहरूको जवाफ दिँदै गृहमन्त्री जनार्दन शर्माले महिला विरूद्धको हिंसा मानवता विरोधी भएको बताउँदै दोषीलाई कार्यवाही गरिने बताउनुभयो। उहाँले पहिरोका कारण सिन्धुपाल्चोकमा क्षतिग्रस्त लार्चा पुलको साटोमा जति सक्दो छिटो बेली ब्रिज स्थापना गरी त्यहाँको आवागमन शुरू गर्न सरकार लागि परेको पनि बताउनुभयो। हरेक वर्ष जनै पूर्णिमाको अवसरमा लाग्ने गोसाई कुण्ड मेला यो वर्ष नाग पञ्चमीमा नै लाग्ने भएपछि गोसाई कुण्डमा तीर्थयात्रुहरू जाने क्रम शुरू भएको छ। कुण्डमा स्नान गरी भगवान शिवको दर्शन गर्नाले जीवनभर गरेको पापबाट मुक्ति पाउने जनविश्वासका साथ वर्षेनी हजारौं भक्तजनहरू कुण्डमा स्नान गर्न आउने गर्दछन्। यस वर्ष श्रावण 10 गतेदेखि 13 गतेसम्म 4 दिन मात्र विशेष मेला लाग्ने भएको छ। यसअघि 10 दिनसम्म मेला लाग्ने भए पनि यो वर्ष पूर्णिमाको दिन ग्रहण लाग्ने भएकाले 13 गतेसम्म मात्र मेला लाग्ने भएको हो। मेला भर्न आउने तीर्थयात्रुका लागि गोसाई कुण्ड पदमार्गमा होटल तथा छाप्रोको व्यवस्था मिलाइएको र स्थान अनुसार खाना र बासका लागि दर रेट तोकिएको गोसाई कुण्ड क्षेत्र विकास समितिका अध्यक्ष सञ्जीव डीएमले बताउनुभयो। पुनः छोटो विश्राम, त्यसपछि बाँकी समाचार। तपाई नेपाल टेलिभिजनको समाचारको साथमा हुनुहुन्छ। अब बाँकी समाचार। धार्मिक अन्धविश्वासका कारण सुर्खेत सहित मध्य तथा सुदूरपश्चिमका पहाड़ी जिल्लामा रजस्वला हुँदा महिलालाई घरदेखि टाढा रहेको सानो कटेरो छाउगोठमा राख्ने कुप्रथा हट्न सकेको छैन। छाउगोठमा महिलाहरूले ज्यान गुमाउँदा समेत ग्रामीण क्षेत्रका बासिन्दा महिलालाई घरभित्र राख्न तयार छैनन्। केही साता अघि मात्र दैलेखको लैनचौरमा सर्पले टोक्दा छाउगोठमै तुलसी शाहीको ज्यान गएको थियो। यस्ता घटना बारम्बार हुँदा पनि धार्मिक संस्कारका नाममा महिलालाई छाउगोठमा राख्ने गरिन्छ। सरकारी तथा गैर सरकारी निकायले लाखौं रकम खर्चेर सुर्खेतको पञ्चमुरी नगरपालिका स्थित बाबिया चौरलाई छाउपडी मुक्त घोषणा गरे पनि हिजो आज पुनः स्थानीयले धमाधम छाउगोठ निर्माण गर्न थालेका छन्। चितवनमा फेरि स्क्रब टाइफस देखा परेको छ। गत वर्ष 500 भन्दा बढ़ीमा देखा परेको यो रोग यो वर्ष एक हप्ता भित्र 13 जनामा देखा परेको जिल्ला स्वास्थ्य कार्यालय चितवनले जनाएको छ। 54 जनाको स्वास्थ्य परीक्षण गर्दा 13 जनामा सो रोग देखिनुले चिन्तित बनाएको भन्दै रोग फैलन नदिन उच्च सतर्कता अपनाइएको जनस्वास्थ्य कार्यालय चितवनका प्रमुख विजय कुमार आलेले बताउनुभयो। संक्रमणमा परेका बिरामीको उपचार भरतपुरका विभिन्न अस्पतालहरूमा भइरहेको छ। स्क्रब टाइफसका कारण गत वर्ष 5 जनाको मृत्यु भएको थियो। हिमाली क्षेत्र हुम्लाका विपन्न महिलाहरू आत्मनिर्भरको बाटो रोज्न थालेका छन्। सधैँ बालबच्चा र घरको कामधन्दामा व्यस्त रहँदै आएका महिलाहरूको पछिल्लो समय सिलाई कटाईप्रति आकर्षण बढ्न थालेको छ। महिला तथा बालबालिका कार्यालय हुम्लाको आर्थिक सहयोग र जिल्ला घरेलु कार्यालयको व्यवस्थापनमा राष्ट्रपति महिला उत्थान कार्यक्रमले सञ्चालन गरेको तालिममा जिल्लाका 7वटै गाउँपालिकाका विपन्न महिला तथा विद्यालय छाडेका किशोरीहरूको सहभागिता छ। घरको आर्थिक अवस्था कमजोर हुन थालेपछि हुम्ला जिल्लाका विपन्न र एकल महिला तथा किशोरीहरूले सो तालिम शुरू गरेका छन्। पुनः छोटो विश्राम, त्यसपछि बाँकी समाचार। जेरुसलेमको लायन्स गेटमा राखिएको मेटल डिटेक्टर हटाएर अझ परिष्कृत उपकरण जडान गरिने भएपछि रुष्ट बनेका मुस्लिम तथा इजरायली सुरक्षाकर्मी बीच झडप भएको छ। अरबी बन्दुकधारीले केही हप्ता अघि जेरुसलेमभित्र 2 जना इजरायली प्रहरीको हत्या गरेपछि सो पवित्र स्थलको मुख्य गेटमा मेटल डिटेक्टर जडान गरिएको थियो। पवित्र स्थलमा सो उपकरण जडान गरिएको भन्दै श्रद्धालु मुस्लिमहरूले विरोध गर्दै आएका छन्। प्यालेस्टाइनी तथा इजरायली सरकारी अधिकारी बीच सो क्षेत्रको प्रवेशमा कडाई गरिएको विषय संघर्षको कारण बन्दै आएको छ। मेटल डिटेक्टरको साटो अन्य उच्च स्तरीय प्रविधि जडान गर्ने, जसले लुकाएर ल्याएको वस्तु पनि पहिचान गर्न सक्ने बताइएको छ। इजरायली सरकारको सो निर्णयको विरोध गर्दै संघर्षमा उत्रिएका प्यालेस्टाइनी तथा इजरायली श्रद्धालु मुस्लिमले संघर्ष चर्काएका छन्। पोर्चुगलको मध्य तथा उत्तरी भागमा लागेको डढेलो निभाउन 5000 भन्दा बढ़ी अग्नि नियन्त्रक र पानी खसाउन विमानको प्रयोग गरिएको छ। पोर्चुगलको जंगलमा सल्केको डढेलो बिस्तारै बढेर धेरै जंगल नष्ट भएको छ। त्यहाँको सिभिल प्रोटेक्सन एजेन्सीले 108वटा जंगलमा सल्केको डढेलो नियन्त्रणमा लिएको बताइएको छ।
अब खेलकुदमा क्रिकेट। आईसीसी अन्डर 19 विश्वकपको एसियाली छनौट क्रिकेट प्रतियोगिता अन्तर्गत अन्तिम खेलमा आज अफगानिस्तानले नेपाल सामु जीतका लागि 196 रनको लक्ष्य प्रस्तुत गरेको छ। सिंगापुर स्थित इन्डियन क्रिकेट मैदानमा टस जिती ब्याटिङ गरेको अफगानिस्तानले 46 ओभरमा 5 बल खेली 195 रन बनाएको छ। प्रतियोगितामा नेपाल यसअघि आफ्नो पहिलो खेलमा अफगानिस्तानसँग पराजित भइसकेकोले आज नेपालले अफगानिस्तानलाई पराजित गरे पनि नेट रन रेटको आधारमा अफगानिस्तान लगभग छनौट भइसकेको छ। नेपालले आज अफगानिस्तानलाई पराजित गर्न सके पहिलो खेलको हारको बदला भने लिन सक्नेछ। यसका साथै हामी समाचारको अन्त्यमा आइपुगेका छौं र अन्त्यमा प्रमुख समाचार एकपटक फेरि। काठमाडौँको त्रिपुरेश्वर नागढुङ्गा सड़क विस्तारमा भएको ढिलाइले सर्वसाधारणलाई शास्ति, सड़कका खाल्डाखुल्डी पुर्ने काम समेत सन्तोषजनक नभएको जनगुनासो। योगदानमा आधारित सामाजिक सुरक्षा विधेयक 2074 पारित। विधेयकमा आधारभूत शिक्षा, स्वास्थ्य र सामाजिक सहयोगको व्यवस्था। जेरुसलेमको मुख्य द्वारमा अझ परिष्कृत उपकरण जडान गर्ने इजरायली निर्णयको मुस्लिम समुदायद्वारा व्यापक विरोध। इजरायलमा संघर्ष जारी। र आईसीसी अन्डर 19 एसियाली विश्वकप छनौट अन्तर्गत नेपाल र अफगानिस्तान बीच प्रतिस्पर्धा। अफगानिस्तानद्वारा नेपाल समक्ष 196 रनको लक्ष्य प्रस्तुत। यसका साथै नेपाल टेलिभिजनको समाचार बुलेटिनबाट हामीलाई बिदा दिनुहोस्।